ठिक छ हैन, तपाईँले जे गर्नुभयो ठिक गर्नुभयो। कुलमान घिसिङ र बब्लु गुप्ताको सन्दर्भमा चाहिँ उनीहरू रासोपामा खुलेरै देखिया छन्। हामी भक्तसम्म बन्न सक्छौँ तर अन्धभक्त चाहिँ बन्न सक्दैनौँ है। फेरि एकजना कुन चाहिँ हो मन्त्रीले त प्रधानमन्त्रीज्यू हातै जोडाए अरे, प्रधानमन्त्रीज्यू म एकचोटि अमेरिका भ्रमण छ त्यो सकाएर आएपछि राजीनामा दिन्छु है भनेर, कुन चाहिँ मन्त्री मलाई थाहा छैन। त्यो चाहिँ पार्टीको उपसभापति भइसकेको मान्छे किन सरकारमा बसे भन्ने सन्दर्भमा होस् होइन। त्यस कारणले गर्दाखेरि उहाँले त्यो छाड्नु नै बेस हुन्थ्यो। अन्तिममा उनले यदि मैले राजीनामा दिनुपर्छ भने मैले भने मान्छे मन्त्री हुनपर्छ भनिरहेछन् रे। पटक पटक भनिरहेको छु, फेरि पनि दोहोऱ्याउँछु, ती नजिकको शीतल निवास र बालुवाटार जल्दा पनि निर्मल निवासमा एक ढुङ्गा पनि लागेन। त्यति मात्रै होइन, नारायणहिटी अगाडिको ठ्याक्क अगाडिको प्रहरी चौकी ध्वस्त भयो, दरबार मार्गको ध्वस्त नै बनाए, तर नारायणहिटीको गेटमा एक ढुङ्गा पनि हानेनन्, गेटमा पनि हानेनन्। पर्खालको इट्टा उक्काउनु त परेको कुरा, गेटमा पनि एक ढुङ्गा पनि हानेनन्।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
पछिल्लो समय चर्चा यदि कुनै राजनीतिक दलको छ भने त्यो रासोपाकै चर्चा छ, अन्य राजनीतिक दलका पनि आफ्नै कोणबाट छ, तर आगामी प्रधानमन्त्रीको डिक्लेरेसन, समानुपातिका सिफारिस लगायतका कोणबाट। अब अहिले बजारमा के हल्ला आयो भने कि ज्ञानेन्द्र शाही जो हिजो राप्रपाको प्रमुख सचेतक भइसकेका छन्, उनी पनि राप्रपा जाने पो हल्लाहरू आए, के हो यो?
अब सोसल मिडियामा केही सञ्चार माध्यमहरूमा समाचारहरू आइरहेको छ ब्याक टु ब्याक। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता ज्ञानबहादुर शाही रासोपा प्रवेश गर्ने भनेर समाचारहरू बक्रेल्दै आइरहेका छन् र उनको 3-4 दिन अगाडिको अभिव्यक्ति हेर्दा पनि राप्रपाले समानुपातिक सूचीमा जुन जुन व्यक्तिलाई एक नम्बरमा राखेर समानुपातिकको बन्द सूची निर्वाचन आयोगमा पठायो, त्यो बन्द सूचीप्रति राप्रपाका नेता ज्ञानेन्द्र शाहीले आगो ओकलेका छन् र उनले कतिसम्म भनेका छन् भन्दा, यदि बुद्धिमान तमाङको श्रीमती र खुसबु ओली यी दुईजना पात्रलाई राप्रपाले बन्द सूचीबाट बाहिर निकालेन भने, फिर्ता गरेन भने त्यति बेला म राप्रपा छोड्छु भनेका छन्। उनले
राप्रपा छोड्छु नै भनेको छ,
छोड्छु नै भनेका छन्, राप्रपा छोड्छु नै भनेका छन्।
तर निकाल्ने परिस्थिति त छैन।
पत्रकारै सम्मेलन गरेर म राप्रपा छोड्छु। कहिले छोड्नुहुन्छ भन्दाखेरि तपाईँहरूलाई निमन्त्रणै गरेर छोड्छु, पत्रकार सम्मेलनै गरेर छोड्छु उनले भनेका छन्। अब यो के देखिन्छ भन्दा उता बालेन शाहसँग ज्वागलमा कुमार बेनको घरमा 1.5 हप्ता अगाडि भेटवार्ता हुनु,
त्योभन्दा अगाडि पनि भेटवार्ता गरिराख्नु,
त्योभन्दा अगाडि पनि पटक पटक भेटवार्ता गरिराख्नु, रासोपाका कतिपय नेताहरूसँग त उनको नजिकै सम्बन्ध होइन, हिजोका दिनमा चाहिँ अझ बढी त रवि लामिछानेसँगै सम्बन्ध हो उहाँको। त्यो हुँदाखेरि अब यता उनले बुद्धिमान तमाङको श्रीमती र खुसबु ओलीको सन्दर्भमा मुखै खोलेर एकजना नेताको श्रीमती भयो भन्दैमा होइन, र अर्को चाहिँ नेत्री जसले राप्रपा नै छोडेर स्वतन्त्र हिसाबले निर्वाचनमा उठेको, त्यति बेला उनले पार्टीबाट उठेको भए त्यहाँ जित्ने सम्भावना थियो, त्यति बेला हाम्रो एक सिट गुम्यो, त्यो गुमेको कारणले पार्टीले उनलाई साधारण सदस्य समेत नरहने गरी कारवाही गर्यो। अब त्यो व्यक्तिलाई अध्यक्षले आफू निकटको भयो भन्दैमा होइन, समानुपातिक सूचीको खसारे अन्तर्गत पहिलो नम्बरमा राखेको कारणले गर्दा मेरो यसमा असहमति छ। उनीभन्दा धेरै राम्रा राम्रा पनि अरू पार्टीमा चाहिँ नेत्रीहरू छन्, योग्य छन् र समानुपातिक भनेको चाहिँ जसको आवाज सङ्घीय संसदसम्म आइपुग्दैन उनीहरूको निमित्त छुट्याएको कोटा हो। त्यो आदिवासी, जनजाति, दलित अथवा भुइँ मान्छे भनौँ न, भुइँ मान्छेको आवाज चाहिँ सङ्घीय संसदसम्म पुगोस् भनेर छुट्याएको कोटा हो। यसप्रति मेरो असन्तुष्टि छ। त्यस कारणले गर्दाखेरि यो विषयमा अध्यक्षले अथवा सिङ्गो पार्टीले पुनर्विचार गरेन भने मेरो आफ्नो यो जो चाहिँ तपाईँको चाहिँ भनाइ छ यसबाट म दायाँ बायाँ हुन्न। यदि अध्यक्षज्यूले पुनर्विचार गर्नु भएन भने म पार्टी छोड्छु भनेर उनले भनेका छन्। भनेपछि अब जाने ठाउँ कहाँ हो भन्दा अब पत्रकारहरूले पनि जाने ठाउँ त अहिले सबैको ध्रुवीकरण भएको दैनिक चाहिँ हजारौँ चाहिँ दसौँ हजारको सङ्ख्यामा पार्टी प्रवेश भइरहेको होइन ठाउँ भनेको त रासोपा हो होइन। त्यस कारणले गर्दाखेरि अब यो हेर्दाखेरि चाहिँ कतै अब राप्रपाका नेता ज्ञानबहादुर शाही पनि केही समयभित्रै रासोपाका नेता ज्ञानबहादुर शाही हुने हो कि भन्ने आम जनतामा चाहिँ त्यो खुल्दुली छ। त्यस कारणले गर्दाखेरि अब यसमा हो नै भन्न पनि सकिने अवस्था छैन, होइन भन्न पनि सकिने अवस्था छैन। बढी सम्भावना चाहिँ उनले राप्रपा छोडेर रासोपा रोज्छन् कि भन्ने चाहिँ बढी सम्भावना चाहिँ देखिन्छ।
अब हुन त अब एक खालको उहाँको ऊ पनि छ, बालेन शाहसँगको निकटता पनि छ र ज्ञानबहादुर शाहीसँगैकै निकट देखिने पटक पटक बालेन शाहको त निरन्तर प्रचार प्रसारमा लाग्ने राप्रपाकै सांसद सुनिल केसी पनि छन्। अब उहाँहरूबिचको अहिले चाहिँ एक खालको व्यापक चोचोमोचो मिलेको पनि परिस्थिति। तर ज्ञानेन्द्र शाहीले सामाजिक सञ्जालमा चाहिँ बजारमा आएका हल्लाका पछाडि नलाग्न सबैलाई मेरो अपिल छ, मेरो केही मिडियाले सत्य कुरै नबुझी आफ्नै तर्क प्रस्तुत गरेकोमा मेरो आपत्ति छैन, जसलाई जे मन लाग्छ त्यही लेख्नुहोस् भन्दै उल्लेख गरेको पनि देखियो।
अनि यस्तो यो मैले अहिले पढेँ होइन, तर उनले दिएको अभिव्यक्ति हेर्दाखेरि चाहिँ त्यो अभिव्यक्तिले चाहिँ अब ज्ञानबहादुर शाही राप्रपामा बस्ने सम्भावना म देख्दिनँ, त्यो ठाउँ छैन क्या। किन भन्दा पार्टीका जो चाहिँ तपाईँको अध्यक्षदेखि लिएर अरू चाहिँ बड्डाहरू छन् उनीहरू टस्कामस छन् होइन। त्यसमाथि पनि चाहिँ तपाईँ पुष्प शमशेर जबराले त नयाँहरूसँग मिलेर गठबन्धन गरेर जान पनि पर्ने हुनसक्छ भनेर मुखै पनि खोलिसकेका छन् होइन। रवि बालेनहरूसँग मिलेर गठबन्धन गरेर जान पर्ने पनि हुनसक्छ, उनले त्यो पनि भनिसकेका छन्। यो परिस्थितिमा अब एक्ला एक्लै लड्दाखेरि रासोपाको चाहिँ तपाईँ राप्रपाको एकचोटि यो पार्टी हरिबिजोगै हुन्छ। राप्रपाको हेर्नुहोस्, एक्ला एक्लै लड्ने हो भने हरिबिजोगै हुन्छ। अनि अर्को कुरा पनि जोड के दिएका छन् भन्दा चाहिँ ज्ञानेन्द्र शाहीले कि पार्टी निर्वाचनमा जाने समयमा गठबन्धन प्रजातान्त्रिक शक्तिहरूसँग हुनसक्छ तर एमालेसँग हुँदैन भनेका छन्। हेर्नुहोस्, त्यहाँ पनि एकजना व्यक्तिलाई जिताउनकै निमित्त एमालेसँग गठबन्धन गरिँदैन भनेर अध्यक्षलाई उनले ठाडो चुनौती दिएका छन्। किन भन्दा राप्रपाका नेताहरूमध्ये एमालेसँग गठबन्धन नगरी नहुने बाध्यता चाहिँ राजेन्द्र लिङ्गदेनलाई मात्रै हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो तिन चारवटा सिनारी हो। एउटा समानुपातिकको बन्द सूचीमा उल्लेख भएका नामहरू, अर्को उनले प्रजातान्त्रिक शक्तिहरू भनेर जोड दिएका छन्, त्यो बरु काङ्ग्रेससँग गठबन्धन हुनसक्छ, रासोपासँग हुनसक्छ उनले त्यहाँ भनेका छन्, त्यो बाटो खुला छन् होइन। अर्को अध्यक्षसँग उहाँको चरम असन्तुष्टि जस्तो देखिन्छ होइन। अध्यक्षले हालीमुहाली गरेको होइन, चाहिँ तपाईँको आफ्नो खल्तीको मान्छेलाई समानुपातिक सूचीमा राखेको। अब बुद्धिमान तमाङको 40 वर्षदेखि मुख खाली छैन, 40 वर्षदेखि बुद्धिमान तमाङको हेर्नुहोस्। अनि अब अहिले पनि फेरि त्यो श्रीमतीलाई ल्याउन पर्यो, पार्टीमा अरू नेता कार्यकर्ता नभए जस्तो। हेर्नुहोस्, अब अरू नेताहरूको सन्दर्भमा खुसबु ओलीको पनि होइन, जस्तै राप्रपामा कति वर्ष भयो उनी आएको, आउने बित्तिकै छोडेर हिँडिन् निर्वाचनको बेलामा होइन। तर पार्टीमा 20औं 30औं वर्ष काम गरेका यी त निष्ठावान चाहिँ महिला नेत्रीहरू त बाँकी नै छ। त्यस कारणले गर्दा अध्यक्षको नजिक हुँदैमा अथवा कसैले चाहिँ तपाईँको पार्टीलाई सहयोग गर्न सक्ने त्यो हैसियत राख्दैमा उसैले जहिले पनि पद हत्याउने हो भने टिकट पनि उसैले पाउने, समानुपातिक सूचीको 1 नम्बर र 2 नम्बरमा पनि उही पर्ने हो भने अरूले किन राजनीति गर्नु, अरूले किन राप्रपाको झन्डा बोकेर हिँड्नु? त्यो तर्क ज्ञानेन्द्र शाहीको हो। वास्तवमा यो तर्क सही पनि हो। किन भन्दा अब राप्रपाभित्र अलि जल्दो बल्दो र युवा नेताको हैसियतले र चाहिँ उनको एउटा फ्यान फलोइङको पनि हैसियतले हेर्ने हो भने अहिले राप्रपामा शुद्धिकरणको निमित्त ज्ञानबहादुर शाहीले जुन ढङ्गले यो अभियान चलाएका छन् नि, वास्तवमा यो अभियान आवश्यकै थियो के। हेर्नुहोस्, किन भन्दा राप्रपा चाहिँ तपाईँको चाहिँ पुरातनवादी कुरा कर्कटहरूको चाहिँ त्यो एउटा चाहिँ क्लब जस्तो भयो। हेर्नुहोस्, त्यस कारणले गर्दा अब उनले स्ट्याटस लेखे पनि
अब यो त उनको एउटा पाटो रह्यो, तर अब यिनै ज्ञानेन्द्र शाही जति बेला नेपालका लागि नेपाली अभियानतिर थिए, बालकृष्ण न्यौपाने जो त्यो अभियानका पार्टीका संयोजक हुन्, उनको भनाइ मान्ने हो भने ज्ञानेन्द्र शाहीले त्यति बेला म कहाँ राजसंस्थावादी हो त, म त गणतन्त्र पक्षधर हो भनेर पार्टी छोड्नुभएको भन्ने अहिले पनि उनको चाहिँ नि भिडियो अभिव्यक्ति देखिन्छ। भलै पछि चाहिँ नि उनी सबभन्दा बढी कोरा खाँटी राजतन्त्रवादी भएर निक्ले ज्ञानेन्द्र शाही।
अब उति बेला रविन्द्र मिश्र पनि यस्तै थिए, पछि विचारभन्दा माथि देश भन्दै उनी पनि कहाँ राप्रपा प्रवेश गर्ने भन्दै थिए, पछि गएर अहिले चाहिँ नि सबै राज संस्था त थिएको मैले हो भन्ने कोणबाट उनी नै प्रस्तुत भइरहेका छन्। यो चाहिँ राजनीतिमा फेरि आफ्नो लगायतको फाइदाका लागि जे अगाडि भनिन्छ त्यो गरिँदैन, जे गरिन्छ त्यो चाहिँ भनिँदैन पनि भनिन्छ। यो पोइन्ट अफ भ्यूबाट अब बाहिर जे आयो र अघि न केही आधारहरू यहाँले जुन प्रस्तुत गर्नुभयो त्यसको तादात्म्यता चाहिँ छ होइन त, यसको छोटोमा जवाब।
हेर्नुहोस्, अब यसमा म के देख्छु भन्दा मैले पनि सुने होइन, ज्ञानेन्द्र शाहीकै मुखबाट सुनेको कुरा चाहिँ के हो भन्दा उनले त्यति बेला पनि भनेका छन् म कम्युनिस्ट हो, हेर्नुहोस् म चाहिँ राजसंस्थावादी होइन, म गणतन्त्रवादी हो, यही शब्द उनले प्रयोग गरेका छन् जति बेला उनी अभियानमा थिए होइन। त्यस कारण बालकृष्ण न्यौपाने उहाँ वरिष्ठ अधिवक्ताज्यूले भनेको कुरो सत्य हो। त्यति बेला त्यो समयमा उनले चाहिँ म कम्युनिस्ट हो, म सर्वहाराको निमित्त चाहिँ यो आन्दोलनमा हुमेको भने यही भनेका छन् उनले, शब्द यही छ। हेर्नुहोस्, अब बिस्तारै बिस्तारै उनले चाहिँ तपाईँको चाहिँ त्यो लय परिवर्तन गरे। हेर्नुहोस् है, अब मान्छेको जीवनकालमा अब यी चाहिँ घटनाहरू त भइरहेको हुन्छन्, त्यो पनि राजनीतिक दलका नेताहरूमा यस्ता किसिमका चाहिँ अभिव्यक्तिहरू आउने जाने भइरहन्छ। तर जब उनले राज संस्था हिन्दू राष्ट्र भनेर राप्रपामा प्रवेश गरे त्यस पछाडि उनी दायाँ बायाँ भएको चाहिँ देखिँदैन। त्यो विगतको कुरा हो। हेर्नुहोस् है, त्यो विगतको कुरालाई भुल्ने हो भने अहिले पछिल्लो समयमा ज्ञानबहादुर शाहीले जुन ढङ्गले चाहिँ होइन चाहिँ राज संस्थाको वकालतदेखि लिएर चाहिँ तपाईँको हृदयेन्द्रलाई अथवा राजा रानीलाई नै जुम्ला लगेको कुराहरू यावत कुराहरू छँदैछ होइन। त्यस कारणले गर्दाखेरि अब यो सत्य त हो, तर पछिल्लो समयमा उनी डटेर जसरी हिन्दू राष्ट्र र राज संस्थाको पक्षमा लागेका छन्, त्यो हेर्दाखेरि चाहिँ उनी अब कुन शक्ति उनले समात्छन् हेर्नुहोस्। फेरि अब यहाँ के देखिन्छ भन्दा रासोपाले सङ्घीयता पनि अङ्गीकार गर्यो, गणतन्त्रलाई अङ्गीकार गरेका छ। हेर्नुहोस् है, त्यो हुँदाखेरि धर्मनिरपेक्षतालाई अङ्गीकार गरेका छ। त्यो हुँदाखेरि ज्ञानेन्द्र शाही रासोपामा अब अटाउँछन् कि अटाउँदैनन्, अथवा हिजो जुन चरित्रबाट उनी फेरि यो चरित्रमा आए, यो चरित्रबाट फेरि पनि उनले अर्को चरित्र निर्वाह गर्छ कि गर्दैनन्, त्यो चाहिँ हेर्न बाँकी छ होइन। भने विगत हेर्दाखेरि चाहिँ पुरानोको मात्रै होइन, नयाँको पनि चाहिँ तपाईँको चाहिँ ढुलमुली प्रवृत्ति चाहिँ देखिन्छ।
अब यो एक खालको राजनीतिक अस्थिरता, यो नयाँको ढुलमुले भन्नुभयो। खास गरिकन अहिले सबभन्दा बढी समस्या चाहिँ पुरानो चाहिँ मुरमुर मुरमुर गर्दै गर्दै पेलपाल गर्ने, मिलाउने, बरु बाँडीचुडी गर्ने, अब राष्ट्रपतिको प्रमुख सल्लाहकारबाट राजीनामा दिएर पनि राष्ट्रिय सभामा निर्विरोध गराउने, यी खालकोमा ड्याङ ड्याङ गएको देखियो। नयाँ चाहिँ बिचरा कता कताबाट कुनी कति नाम चाहिँ नि खोजेर लगे, तर ती नाम पनि भटाभट अब जसको लग्यो ती व्यक्तिहरू चाहिँ नि कोही विवादमा आउने, कोही चाहिँ नि बस्दिनँ भन्ने, यो जे देखियो रासोपाभित्र यो के हुन लागेको हो?
यस्तो छ, यो चाहिँ रासोपाभित्र पनि रासोपाको मूल जो रवि लामिछानेज्यूले नेतृत्व गरेको हिजोको रासोपा थियो नि होइन, त्यो रासोपामा समस्या देखिया छैन। तर जो पछि जोडिन आउनुभयो बालेन शाह र कुलमान घिसिङ, उहाँहरूले समानुपातिक सूचीमा पठाएका नामहरूको सन्दर्भमा चाहिँ धेरै नामहरूमा चाहिँ विवाद आयो। हेर्नुहोस् है, चाहिँ नेपोदेखि लिएर अनेक अनेक चाहिँ तपाईँको चाहिँ विवादहरू आयो। यहाँ पनि एलिट वर्गले नै चाहिँ तपाईँको चाहिँ समानुपातिको 1-2 नम्बरमा चाहिँ चान्स पायो भन्ने कुरा आयो। हेर्नुहोस्, त्यो घाम जतिकै छर्लङ्गै छ, हामीले पनि बहस गऱ्यौँ, हामीले पनि कमसेकम समानुपातिकमा यो चाहिँ नहुन पर्ने थियो। प्रत्यक्षमै निर्वाचनमा लडेर जित्न सक्ने सम्भावना भएकालाई किन समानुपातिकमा होइन? समानुपातिकमा त तल्लो चाहिँ भुइँ मान्छेलाई ल्याउन पर्यो, त्यो हामीले भनेकै हो होइन। दलितबाट पनि भुइँ मान्छे ल्याउनु पर्यो, जनजातिबाट नि त्यही ढङ्गले ल्याउनु पर्यो होइन, महिलाबाट नि त्यही ढङ्गले ल्याउनु पर्यो, मधेसीबाट नि त्यही ढङ्गले ल्याउनु पर्यो भनिरहँदाखेरि अहिले भटाभट चाहिँ तपाईँको आजसम्म 8 जनाले नाम फिर्ता लिइसके। हेर्नुहोस्, अझै भित्र त अरूले पनि नाम फिर्ता लिएको करिब करिब 1 दर्जनले नाम फिर्ता लिइसकेका छन्। त्यो हुँदाखेरि कमसेकम यो चाहिँ सकारात्मक सुरुवात हो भन्छु म। हेर्नुहोस् है, निर्वाचन आयोगले पनि यसपालि नाम झिक्ने र थप्ने व्यवस्था गरिदियो, हिजोका दिनमा यो हुन्थेन, यसपालि गरिदियो। त्यो हुँदाखेरि कमसेकम पुरानोले त टस्का मस भएर जे छ त्यही नै लाछाप लगाइ नै सक्यो। हेर्नुहोस्, त्यहाँ पनि विवाद प्रशस्तै छ होइन। अर्जुन नरसिंह केसीहरू समानुपातिकमा परेका छन् होइन, यता पद्मा अर्यालहरूदेखि लिएर रामबहादुर थापा बादलसम्म समानुपातिकमा छन्। हेर्नुहोस् है, त्यो विवाद हुँदा पनि पत्र पत्रिकामा छापिँदा पनि अनलाइनहरूमा आउँदा पनि एमाले र काङ्ग्रेस सच्चिने ठाउँमा छैन, तर रासोपाले चाहिँ कमसेकम प्रश्न उठिसके पछाडि प्रश्नको सम्बोधन चाहिँ गर्यो, सम्बोधन गर्यो र 7जनाले त घोषित रूपमै उम्मेदवारी फिर्ता लिए बन्द सूचीबाट। यो चाहिँ सकारात्मक पक्ष हो। अब यसमा अरू दुईजना पनि म देख्छु क्या, जस्तै रिमा विश्वकर्मा, हेर्नुहोस् उनी पनि प्रत्यक्षमै लड्न सक्ने हैसियत राख्छिन् होइन, उनी भाषण पनि गर्न सक्छिन्, जनताले उनलाई चिनेको पनि छ, कमान्डिङ भोइस पनि छ होइन, उनले राजनीति थोर बहुत बुझेकी पनि छिन्। अर्को प्रकाश सपुत, त्यो समानुपातिक कोटा दलितको एलिट दलित हो नि प्रकाश सपुत भनेको त, उनलाई होइन नि त्यो समानुपातिक, रिमा विश्वकर्मालाई होइन क्या। 50-60 लाखको गाडी चढ्नेहरूलाई समानुपातिक हो त, काठमाडौँमा घर भएकाहरूलाई, रोपनीको कम्पाउन्डमा घर भएकाहरूलाई समानुपातिक हो त। त्यो त चाहिँ तपाईँको चाहिँ हुम्ला, जुम्ला, कालीकोट होइन, त्यहाँबाट आउन पर्यो। अब सुदूरपश्चिम र कर्णाली प्रदेशमा समानुपातिक न्यून छ, जहाँबाट अलिक बढी नै प्रतिनिधित्व हुन पर्ने थियो होइन, तर अरू प्रदेशबाट चाहिँ त्यो समानुपातिकमा बढी देखियो। त्यो हुँदाखेरि कुलमान घिसिङको टिमबाट अब ससुराको कुरा आयो, भान्जाको कुरा आयो। हेर्नुहोस्, भान्जा र ससुरा अहिले पनि टस्का मस्त छन् भन्ने आइरहेछ। हेर्नुहोस्, छिमेकीका कुरा पनि आयो होइन।
छिमेकीका कुरा पनि आए।
उनी यही तिनजनालाई नराखी नछोड्ने कुलमान घिसिङ, हेर्नुहोस् है। अरू बाहिर चाहिँ प्रश्न उठिसके पछाडि यसमा पुनर्विचार गर्न पर्यो भनेर भन्ने रवि लामिछाने, त्यो हुँदाखेरि त्यहाँ अलिकति चाहिँ त्यो तालमेल मिलेको छैन। तर बालेन शाह र रवि लामिछाने बिच चाहिँ सल्लाहै भएर त्यो बिचमा दुईचोटि भेटघाटै भएर विवाद आएका नामहरूको सन्दर्भमा जो तपाईँको टिमबाट विवाद आएको छ त्यो नाम झिकेर अरू दिन पर्यो भनिसके पछाडि अहिले यो भटाभट नाम झिक्ने र अहिले भर्खरै चाहिँ समाचार आयो डाक्टर रामजी रामले पनि झिके भनेर होइन। दलित समुदायबाट भए पनि उनी त डाक्टर हुन् नि त होइन, उनको त चाहिँ तपाईँको चाहिँ राम्रै जीवन छ त डाक्टर भइसके पछाडि, त्यहीँबाट पनि अर्को राम होला नि त होइन, हरिजी राम होला होइन, त्यो श्यामजी राम होला, त्यो ल्याउन सक्यो नि त। त्यस कारणले गर्दाखेरि जुन ढङ्गले यो चाहिँ तपाईँको नयाँले सङ्केत चाहिँ दिएको छ है, फेरि प्रश्न उठ्यो, प्रश्न उठाउन पर्छ, त्यो पुरानोलाई पनि उठाउनु पर्छ, नयाँलाई पनि उठाउनु पर्छ। तर प्रश्न उठाइसके पछाडि त्यो प्रश्नको जवाफ अथवा प्रश्न अनुसार सुधार चाहिँ कसले गर्छन् भन्नेको पनि हामीले चाहिँ हिसाब चाहिँ राख्नुपर्छ। त्यो हुँदाखेरि नयाँ भएको कारणले गर्दा रासोपाले उठेका प्रश्नको सम्बोधन चाहिँ गर्यो, है। त्यही सम्बोधन एमाले र काङ्ग्रेसले गरेन, नेपाली कम्युनिस्ट पार्टीले गरेन, त्यो देखियो। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ हामीले परिवर्तन चाहिँ भएको छ है, नयाँमा परिवर्तन चाहिँ भएको छ, प्रश्न उठेपछि सम्बोधन गर्छ, त्यो कुरा चाहिँ रासोपाले देखायो।
खैर अब आगामी दिनमा एक खालको देखिएला, तर अहिले राजनीतिक दलहरूभित्र देखिएको एक खालको त्यो कतै ध्रुवीकरणको परिस्थिति छ, कतै चाहिँ पार्टी नै विभाजित हुने हुन् कि क्या हो भने जस्तो देखिन्छ। खास गरिकन नेपाली काङ्ग्रेस जो अहिलेसम्म रुमल्लिरहेको छ, जेनजी आन्दोलनपछि थिलथिलो बनेको त्यो पार्टी विशेष महाधिवेशन कि नियमित महाधिवेशन भन्नेमै ऊ चाहिँ रुमल्लिँदा रुमल्लिँदा अब महामन्त्रीहरू एकातर्फ, पार्टीका अरू नेताहरू एकातर्फ बसिरहेछन्, शेरबहादुर देउवा ढुङ्गा बल्ला बरु चाहिँ बोल्दैनन्, चुप लाएर बसिरहेको परिस्थिति छन्, रमिता हेर्दैछन् भनिन्छ। हुँदाहुँदा परिस्थिति यस्तो आयो कि सडकतिर विमलेन्द्र निधि पक्षधरहरूले गगन थापा मुर्दाबाद भनेर अब राके जुलुस निकाल्दै एक खालको नारा जुलुस गर्नुपर्ने परिस्थिति, विमलेन्द्र निधि पनि पार्टी कार्यालयमा गएर तथा नाम मुख छोड्दै गाली गर्नुपर्ने परिस्थितिमा पुगेको पनि देखियो। तर अहिले चाहिँ नेपाली काङ्ग्रेसभित्र देखिएको यो परिस्थिति बीच विशेष महाधिवेशन पक्षधरको यो अगाडि बढ्ने यो कदम, यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, पहिलो कुरो त यो जेनजी आन्दोलनको डोज नपुगेको कारणले यो भइरहेछ। आन्दोलनको डोज पुगेन।
डोज नपुगेको पार्टी जलो, नेता आफ्नो सभापतिले लोथ बनाएर गोदाई खाए, देशको परराष्ट्र मन्त्री जो सभापतिको अर्धाङ्गिनी काङ्ग्रेसको नेत्री त्यस्तरी लछार पछार भयो, के डोज?
होइन होइन होइन, मैले डोज नपुगेको भनेको नेताहरूलाई पिट्नुपर्छ, घिसार्न पर्छ भने होइन। यिनीहरूलाई कमसेकम शेख हसिना जस्तो यो देश फर्किने वातावरण दिन हुन्थेन, देश निकाला गर्न पर्थ्यो के। यिनीहरू यति बेला छिमेकी मुलुकमा चाहिँ शरण लिइरहेको अवस्था हुन पर्थ्यो। बल्ल के हुन्थ्यो भन्दा एमालेभित्र पनि दोस्रो पुस्ताले चाहिँ तपाईँको चाहिँ नेतृत्व हस्तान्तरण गर्थ्यो, नेतृत्व लिन्थ्यो। काङ्ग्रेसभित्र पनि सजिलै हुन्थ्यो दोस्रो पुस्तालाई। त्यस कारणले त्यो अर्थमा मैले जेनजी विद्रोहको डोज नपुगेको कारणले गर्दा आजको यो परिस्थिति हामीले भोग्न परेको छ, नम्बर 1। नम्बर 2, हामीले धेरै पहिलेदेखि नै भनेको कि गगन थापामा जुन चाहिँ त्यो फड्को मार्ने क्या, वात वात जम्प हान्ने, हेर्नुहोस् है, त्यो प्रवृत्ति देखियो। अब उनको त राजनीति सुरुवात कहाँबाट भयो भन्नुहोस् त? नरहरि आचार्यको पछि लागेर उनी चाहिँ नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा पुगे। हेर्नुहोस्, त्यस पछाडि प्रकाशमान सिंहको पछि लागे, नरहरि आचार्यलाई उनले चाहिँ तपाईँ लात्ता लान्थे। हेर्नुहोस्, प्रकाशमानको सिंह पछि लागेपछि पछाडि उनी काठमाडौँ क्षेत्र नम्बर 4 हत्याउन सफल भए होइन, जहाँ कि सुप्रभा घिमिरेले पटक पटक जितिरहनु भएको थियो, जितेकै ठाउँ उहाँलाई चाहियो। हेर्नुहोस् है, कति अपमानजनक ढङ्गले सुप्रभा घिमिरेलाई त्यहाँबाट निकालियो भने कि त्यसको पनि चाहिँ तपाईँको उनलाई अहिले पाप लागेको हुनसक्छ। त्यस पछाडि उनले काठमाडौँ क्षेत्र नम्बर 4 अथवा काठमाडौँभित्र आफू चाहिँ जम्न सफल भइसके पछाडि उनलाई पनि लात मारे। त्यस पछाडि उनी कृष्ण सिटौलाको चाहिँ गुटमा गयो, त्यहाँ गएपछि उनी सभासद भए। हेर्नुहोस्, अनि सभासद हुँदै सांसद समेत भए, के अरे मन्त्री समेत भए, स्वास्थ्य मन्त्री समेत। त्यस पछाडि अब मैले योबाट पाउने यत्तिकै हो भनेपछि कृष्ण सिटौलालाई पनि उनले लात मारे, त्यहाँबाट जम्प हाने। जम्प कहाँ हाने भन्दा अब म मन्त्री मात्रै भएर हुँदैन, अब महामन्त्री बन्नुपर्छ पार्टीको भन्ने भयो। उनी शेखर कोइरालातिर लागे, शेखर कोइरालातिर लागे, उनी पार्टीको महामन्त्री पनि भए। अन्तत शेखर कोइराला पनि धोका दिएर संसदीय दलको नेतामा आफै उठे। ल हेर्नुहोस्, शेरबहादुर देउवासँग टक्कर निक्लिने निम्ति आफै उठे संसदीय दलको नेतामा। त्यहाँ पनि लज्जास्पद हार बेहोर्न पर्यो। मानिसहरू के भन्छन् भन्दा भोट 31 थियो तर 25 मात्रै आयो, ससुराले पनि उनलाई भोट हालेन भन्छन् मान्छे। र अर्को कुरो त त्योभन्दा अगाडि नै उनी महामन्त्रीमा आफ्नै ससुरासँग पनि जुधे। हेर्नुहोस्, अर्जुन नरसिंह केसीसँग पनि उनी महामन्त्रीमा जुधे, प्रतिस्पर्धा गरे। त्यो मात्रै होइन, त्यस पछाडि महामन्त्री भए। महामन्त्री भइसकेपछि अब शेखर कोइरालाको नि काम सकियो, उनलाई पनि लात हाने। त्यहाँबाट जम्प हान्नको निमित्त उनी भाउजूको प्यारो देवर हुने लाइनतिर लागे र दाईलाई चाहिँ फकाउनुतिर लागे। दाई र भाउजूको प्यारो देवर हुनेतिर उनी लागे। तर शेरबहादुर देउवाको त्यो घेरामा जुन तहका नेताहरू छन्, जुन उमेर समूहका नेताहरू छन् होइन, जुन पाका नेताहरू छन्, ती पाका नेताहरूलाई पन्छ्याएर म शेरबहादुर देउवाको दाइ नै हुन्छु भनेर उनी गए। तर सात भाइ भन्छौँ नि हामी होइन, चाहिँ विमलेन्द्र निधि, प्रकाशमान सिंह, कृष्ण सिटौला लगायत सात भाइहरू, शशाङ्क कोइरालासम्म यी सात भाइहरूले गगन थापालाई दाईको दरवाजाबाट भित्र छिर्न दिएनन्। हेर्नुहोस् है, उनी द्वारपाले मात्रै भए, शेरबहादुर देउवाको दरवाजाबाट भित्र छिर्न पाएनन्, ढोकाबाट भित्र छिर्न पाएनन्। यी सात भाइहरूले छेके, प्रकाश महसहितको सात भाइहरूले छेके। छेकिसके पछाडि अब उनलाई कस्तो समस्या, धर्म सङ्कट पर्यो क्या। यहाँ फर्केर शेखर बाटामा आउँ, धोका दिइसकेका छ उनले शेखरलाई। हेर्नुहोस् है, शेरबहादुर देउवाको चाहिँ तपाईँको चाहिँ दाहिने हुन खोज्दाखेरि सात भाइहरूले उनलाई चाहिँ लहटिहाले। त्यो हुँदाखेरि अहिले धर्म सङ्कटमा गगन थापा परे। एक हिसाबले हेर्ने हो भने युवा पुस्ता हो, हिम्मत गरेका छन्, त्यस कारणले गर्दाखेरि एकचोटि गो हेड हामीले भन्नै पर्छ। हेर्नुहोस् है, तर अहिलेको उनको यो विशेष महाधिवेशन जो 27-28 को घोषणा गरेर दैनिक रूपमा पत्रकार सम्मेलन गरिरहेछन्, आज बुद्धिजीवीहरूसँग भेटघाटदेखि लिएर चाहिँ सञ्चार माध्यममा प्रतिक्रिया पनि दिइरहेको अवस्थामा हेर्नुहोस् है, अब गगन थापाको राजनीति do or डाईको परिस्थितिमा छ। हेर्नुहोस्, कि गगन थापा अब सिद्धिन्छन्, कहिले उठ्न नसक्ने गरी सिद्धिन्छन्। हेर्नुहोस् है, त्यसको सङ्केत त गगन र विश्वप्रकाशको गुटबाट एकजना पनि राष्ट्रिय सभाका चाहिँ तपाईँको चाहिँ अब उम्मेदवारमा परेन, पार्टीले उनलाई एउटा पनि कोटा छुट्याएन, जबकि शेखर कोइरालालाई 3 जना कोटा पार्टीले छुट्यायो। हेर्नुहोस् है, अब कस्तो सङ्कट पर्यो भन्दा अब न फर्केर शेखर कोइरालातिर आउँ, न अगाडि जाने ठाउँ छ, न वरिपरिका साथीहरू जो हिजो होइन ल गगन थापा अगाडि बढ भन्नेहरू थिए, न उनले साथ दिए, दिएन नि त। हेर्नुहोस्, अहिले भर्खरै म एउटा भिडियो हेर्दै थिएँ, चन्द्र भण्डारी र सुनिल शर्मा समेतले चाहिँ ल अगाडि बढ भनेको देखिया छ। प्रदीप पौडेल र चाहिँ तपाईँको केही नेताहरू उनी सँगसँगै देखिया छन्, उनको ससुरा समेत गरेर, अर्जुन नरसिंह केसी समेत गरेर। होइन भने नेपाली काङ्ग्रेसभित्रका सातै प्रदेशका प्रदेश सभापतिहरू यो विशेष महाधिवेशनको विरुद्धमा देखिए। विज्ञप्ति नै आयो, अस्तिको दिन मात्रै विज्ञप्ति पनि आयो, नेपाली काङ्ग्रेसको कुनै पनि अधिवेशन छैन, त्यस कारणले गर्दाखेरि काठमाडौँ नजानु होला भनेर अधिवेशनै आयो। एकातर्फ उनले 54% हस्ताक्षर बुझाएको भन्ने छ होइन। अनि विशेष महाधिवेशन किन सम्भव छ भन्दा नेपाली काङ्ग्रेसको विधानको धारा 17 को 2 मा विशेष महाधिवेशनको व्यवस्था रहेछ। हेर्नुहोस्, अनि पार्टीको विधानको धारा 17 को 2 मा विशेष महाधिवेशनको व्यवस्था गर्ने, अनि अहिले विशेष महाधिवेशनको माग गर्दाखेरि चाहिँ अवैधानिक भन्ने भन्ने गगन थापाको कुरा छ। हेर्नुहोस् है, तर त्यो विशेष महाधिवेशन फेरि कसरी हुने रहेछ भन्दा कि त्यो त तलैबाट पहिला चाहिँ क्रियाशील सदस्यता सबै नवीकरण गर्न पर्यो, त्यहाँबाट महासमिति सदस्यहरू निर्वाचित हुँदै हुँदै आएर पो त्यो तपाईँको पार्टीले निर्णय गरेर मिति तोकेर हुने कुरा हो होइन। त्यो त अहिले भएको छैन। त्यो हुँदाखेरि म के देख्छु भन्दा अहिले गगन थापा केही नेतालाई प्रयोग गरेर त सफलतापूर्वक फड्को मार्दै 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 आए होइन। नरहरि आचार्य, यता चाहिँ तपाईँको चाहिँ प्रकाशमान सिंह, कृष्ण सिटौला होइन, चाहिँ तपाईँको शेखर कोइरालासम्म। अहिले चाहिँ उनलाई के भयो भन्दा त्यो लुडोमा त्यो सर्पको गेम खेल्दाखेरि चाहिँ तपाईँको एकबाट माथि जाँदै जाँदै चाहिँ 99 पुगेपछि चाहिँ तपाईँ ट्याक्क भयो भने त्यहाँबाट चाहिँ 2मा झर्छ नि तल। अहिले गगन थापाको परिस्थिति त्यही भयो। हेर्नुहोस्, 99मा पुगेका थिए, ठ्याक्कै सर्पको मुखमा पऱ्यो, उनी चाहिँ तपाईँको अहिले 2मा झरे, ठ्याक्कै 2मा झर्ने परिस्थिति भयो। किन भन्दा अहिले जुन ढङ्गले चाहिँ तपाईँको संस्थापन पक्ष शेरबहादुर देउवा र शेखर कोइराला अहिले एक भए, हेर्नुहोस् होइन, उनीहरू अहिले चाहिँ महाधिवेशन के अरे विशेष महाधिवेशन गर्ने पक्षमा रहेनन्। शेखर कोइरालाले पनि बोले कि विधानमा उल्लेख गरे पनि प्रक्रियागत चाहिँ त्रुटि छ भनेर उनले बोलि नै सके। अब साथ दिन पर्ने नेताहरूले पनि जाने, यसो ढाप मार्ने, थमथम्याउने, तर कार्यक्रममा सहभागी नभइदिने त्यो भइरहेछ। यता विमलेन्द्र निधिहरूको चाहिँ तपाईँको त्यो जबरजस्त हेर्नुहोस् त दादागिरी चलिरहेछ यहाँ। हेर्नुहोस्, झम्टेको देख्नुभयो नि तपाईँले हिजो पार्टी कार्यालयमा, त मैले मम शैलीमा ओ त्यो के हो, को हो त्यो, को हो त्यो, को हो त्यो, यसरी हेर्नुहोस् है, त्यो ढङ्गले चाहिँ उनले झम्ट्या छन्। भनेपछि पछाडि नेपाली काङ्ग्रेस अब सक्लो काङ्ग्रेस हुने सम्भावना म देख्दिनँ। हेर्नुहोस् है, जति बेला शेरबहादुर देउवाले होइन पार्टी फुटाएर नेपाली काङ्ग्रेस प्रजातान्त्रिक बनाए होइन, त्यो तपाईँको चाहिँ 60को वरिपरि, त्यसै गरी नेपाली काङ्ग्रेस फेरि पनि फुट्ने हो कि भन्ने सम्भावना बढ्यो। अब गगन थापा अहिलेसम्म पनि भनिरहेछन् पार्टी फुट्न दिन्नौँ हामी, पार्टी फुट्दैन उनी भनिरहेछन्। तर परिस्थिति कस्तो हुन्छ भन्दा भनेर पार्टी फुट्ने होइन क्या कहिले पनि, त्यो परिस्थितिले निर्माण गर्छ। यो चाहिँ परिस्थितिजन्य कुरा हो। त्यो हुँदाखेरि अब 27 र 28 गते विशेष महाधिवेशन एउटा पक्षले भृकुटी मण्डपमा गर्ने, अर्को पक्ष घरमा चाहिँ तपाईँको चाहिँ सुस्ताएर बस्ने परिस्थिति भयो भने त तीबाट सुरु भइहाल्यो नि होइन, फुटको चाहिँ तपाईँ राजनीति त। त्यो अप्ठ्यारो र धर्म सङ्कटको परिस्थितिमा अहिले गगन थापा पुगे कि यो चाहिँ के हो भन्दा उनले हिजोका दिनमा धेरै नेताहरूलाई प्रयोग गर्दै जम्प हान्दै, प्रयोग गर्दै जम्प हान्दै, प्रयोग गर्दै जम्प हान्दै गर्नुको त्यो चाहिँ तपाईँको चाहिँ नतिजा आज उनले भोग्दैछन्। यो अहिले उनले हतारमा पनि गरे। हेर्नुहोस्, कमसेकम गगन थापाले अहिले यो पालि चाहिँ एक तह पुस्तान्तरण गरौँ भनेर फड्को नमारिकन शेखर कोइरालालाई सर्वसम्मत गर्न सकेको भए हेर्नुहोस् विशेष महाधिवेशन बहुमतको आधारमा हुन्थ्यो। नेपाली काङ्ग्रेसबाट देउवा सहितका सात दाईहरू मध्ये केही पाखा लाग्थे, अधिकांश फेरि फर्केर आउँथे। विशेष महाधिवेशनै चाहिँ तपाईँको चाहिँ मान्नको निमित्त होइन, चाहिँ तपाईँको चाहिँ गर्नको निमित्त तयार भएर आउँथे। तर अब अहिले चाहिँ उनको पल्ला धेरै कम छ। हेर्नुहोस्, शेरबहादुर देउवाको पल्ला भारी भयो। यस्तो बेलामा चाहिँ उनलाई के भयो भन्दा अब नगरौँ, मिति घोषणा गरिसक्यो, एडभान्स पैसा दिइसक्यो, हल बुकिङ गरिसक्यो। हेर्नुहोस् है, यत्र चाहिँ तपाईँको चाहिँ गाउँ गाउँबाट नेता कार्यकर्तालाई बोलाइ पनि सक्यो, आउने क्रम जारी छ। अहिले काठमाडौँमा बाक्लो उपस्थिति भइसक्यो होइन, करिब 4600 आउनु पर्ने रहेछ, चाहिँ तपाईँको चाहिँ 1000-1200 आइसक्यो जस्तो देखिन्छ।
हजुर।
हेर्नुहोस् है, बाक्लो उपस्थिति छ। अब फेरि एउटा नेताले कमसेकम दुई चारजना बोकेर आएछन् होइन। त्यो हुँदाखेरि अहिले गगन थापालाई के परेको छ भन्दा उनको अनुहार पढ्दाखेरि चाहिँ नखाउँ भने दिनभरिको शिकार, खाउँ त भने कान्छा बाउको अनुहार। हेर्नुहोस् अब कहाँ जाने, हेर्नुहोस् है, उनले मलाई जहाँसम्म लाग्छ उनको दिमागले काम गरिरहेको छैन कि अब के गरौँ के नगरौँ।
होइन, बरु विष पिउँछु पार्टी चाहिँ फुटाउँदिनँ भनिरहेका छन् क्या गगन थापा।
होइन, त्यो सत्य कुरा हो होइन। नेताले त्यो भन्छन् पनि। हिजो वामदेव गौतमले पनि पार्टी फुटाउँछु भनेर फुटाएन नि, परिस्थितिले त्यहाँ पुर्याएको। शेरबहादुर देवालले पनि फुटाउँछु भनेर फुटाएन, परिस्थितिले त्यहाँ पुर्याएको। आफै प्रधानमन्त्री थिए उनी त, होइन
खैर अब यो उहाँहरूले अब कुन रूपमा जालान, कसरी जालान, तर अब यहाँनिर चाहिँ यो एकातर्फ बुढा नेतृत्व विरुद्ध गगन थापा विश्वप्रकाशहरू यसरी लड्दैछन्, अन्य पार्टीभित्र पनि अब योगेशहरूका आवाजहरू कुनै कुनै कोणबाट आइरहेकै छ। एमालेभित्र त अब सुरेन्द्र पाण्डेदेखि ईश्वर पोखरेल सबै पाखा लाग्ने परिस्थिति त बिस्तारो निर्माण भएकै देखिन्छ। मधेस केन्द्रित राजनीतिक दलभित्र महन्त ठाकुर यो राष्ट्रिय सभाका चुनावमा 82 वर्षका ती बड्डालाई चाहिँ नि जबरजस्ती बिस्तारा चाहिँ नि झ्याप्प लुगा लगाएर अनि त्यस पछाडि सकि नसकी त्यो निर्वाचन अधिकृतको कार्यकक्षमा उपस्थित गराएका जुन फोटोहरू जे हिसाबले सार्वजनिक भएको छ, यो रहर हो कि बाध्यता हो? यो जेनजीहरू चाहिँ नि नयाँ चाहियो भन्छन्, पुरानो बड्डाहरू यसो काँधा बोकेर भए पनि ल्याइरहेको देखिन्छ।
होइन होइन, त्यही भएर मैले भनेको जेनजी आन्दोलनको डोज पुगेन भने यही भएर मैले हेर्नुहोस्, अझै पनि त्यत्रो आन्दोलन भयो, त्यत्रा चाहिँ धनजनको क्षति भयो होइन, अझै पनि यिनीहरूको लालसा हेर्नुहोस् त, कहाँ चाहिँ आवश्यकता हो यो? यो बाध्यता हो र? न देशको आवश्यकता हो न उनीहरूको बाध्यता हो। महन्त ठाकुरको त 45-50 वर्षदेखि मुख खाली छैन। हेर्नुहोस्, अब के गर्न, अब के गर्छु भनेर आजसम्म के गर्यौ, अब के गर्छु भनेर राष्ट्रिय सभामा जाने भन्नुहोस् त, जाने अनि चाहिँ तपाईँको चाहिँ तातो भात खाएर जाने, लुटुक्क निदाउने, त्यही हो हामीले देखाएको छौँ नि, हाई गरेर बस्ने, लुटुक्क निदाउने, के बोलेको छ के गरेको छ ठेगान छैन। त्यस कारण यो चाहिँ मोह हो, हेर्नुहोस्, व्यक्तिगत स्वार्थ हो। नमरुन्जेलसम्म आर्यघाटमा बर्मनालमा चाहिँ तपाईँको चाहिँ नगन्जेलसम्म सत्ता र पार्टीमा रहिरहने जो हाम्रो नेताहरूको त्यो चरित्र देखिन्छ, त्यही चरित्रको कारणले चाहिँ महन्त ठाकुर अहिले राष्ट्रिय सभामा जानलाई तयार भएको त्यो लोभ लालसा नै हो क्या। हेर्नुहोस्, 82 नै वर्षको भए पनि स्वास्थ्य स्थिति ठिक छ भने र उनले विगतमा चाहिँ देश र जनताको निमित्त राम्रै योगदान गरेको थियो भने त देशको आवश्यकताले हामी नै भन्थ्यौँ त, चाहिन्छ भन्थ्यौँ क्या हामी नै, यत्तिको मान्छे चाहिन्छ है होइन। उमेर भए पनि उनको योगदान चाहिँ देश र जनताले बिर्सन नसक्ने किसिमको छ विगत हेर्दा। त्यो हुँदाखेरि यत्तिको मान्छे एकजना चाहिँ चाहिन्छ त हामी नै भन्थ्यौँ होइन। जस्तै मोहम्मद माथिरहरू पनि त होइन, उनीहरू पनि चाहिँ तपाईँको चाहिँ जीवनको अन्त्यकालसम्म नै चाहिँ सत्तामा बसेको होइन
92 वर्षमा नै प्रधानमन्त्री हुन आए।
हो हुन आए होइन। अब यता चाहिँ ट्रम्पकै कुरा गरौँ होइन, एक्टिभ राजनीति हुन पऱ्यो नि, उमेर चाहिँ तपाईँको ढल्के पनि राजनीति चाहिँ एक्टिभ हुन पऱ्यो क्या। अनि मोदीकै कुरा गरौँ, सी जिनपिङकै कुरा गरौँ, पुटिनकै कुरा गरौँ होइन, उनीहरूले देशलाई केही दिएका छन् र पो जनताले उनीहरूलाई नि होइन चाहिँ तपाईँ वान्स अगेन भनिरहेछन् क्या। तर यी तपाईँले अहिले भने पात्रहरूलाई त हामीले नो not again भने हो नि, वामदेव गौतम, नानकाजी श्रेष्ठ होइन, चाहिँ तपाईँको चाहिँ महन्त ठाकुर, राजेन्द्र महतो होइन, अब यिनीहरूलाई त नो not again हो। अब ओली प्रचण्ड देउवालाई त नो not again त भनेको भनेको छ, आन्दोलनले त्यो देखाइहाल्यो। तर यिनीहरू चाहिँ देश र उनीहरूको आवश्यकता चाहिँ तपाईँको चाहिँ जनताको आवश्यकताले भन्दा पनि उनीहरूको स्वार्थले घर गरेको कारणले गर्दा यो भएको हो। तपाईँले आजै मात्र समाचार पढ्नुभयो होला, तत्कालीन अवस्थामा राष्ट्रिय सभामा चुनाव हारेका वामदेव गौतम र चाहिँ तपाईँको चाहिँ नारायणकाजी श्रेष्ठलाई हेर्नुहोस् है, लगिएको राष्ट्रपतिबाट मनोनित गरेर राष्ट्रिय सभामा लगिएको विषयमा चाहिँ अदालतमा चाहिँ मुद्दा परेको थियो। 6 वर्ष हुन 1 महिना बाँकी रहेछ, बल्ल यो चाहिँ अब किनारा लाग्ने भयो, कागजपत्र झिकाउन आदेश भयो। ल हेर्नुहोस्, नेपालको न्यायालय यस्तो छ, हेर्नुहोस्,
होइन, अब ऊ त माधव नेपालले पार्टी फुटाएको विषय पनि त अझै बेसी चढ्दैछ,
ल हेर्नुहोस् त यो परिस्थिति, ल हेर्नुहोस् त।
पार्टी कहाँ पुगिसक्यो त्यस पछाडि।
अनि पार्टी फुटेर कहाँ जुटेर त्यो पनि विलय भएर आज कहाँ पुगिसक्यो, बल्ल अदालत चाहिँ अगाडि बढ्छ। भनेपछि पछाडि राज्यको कुनै पनि अङ्गहरूले क्या, कुनै पनि अङ्ग, एउटा मात्रै होइन क्या, कुनै पनि अङ्गले समयमा निर्णय नगर्दाखेरि आज मुलुक अनिर्णयको बन्दी भइरहेछ। त्यसको फाइदा फेरि पनि यी बुढाहरू सक्रिय भएर जेनजी आन्दोलनको मर्म र भावनै विपरीत जुन ढङ्गले अगाडि बढिरहेछन्, मलाई जहाँसम्म लाग्छ कि यिनीहरू अझै पनि अर्को विद्रोह खोजिरहेछन्। हेर्नुहोस्, यिनीहरूलाई देशभित्र बस्न दिएर जेनजी पुस्ताले जे चाहिँ तपाईँको यिनीहरूलाई एउटा सदाशयता देखायो नि, यो सदाशयताबाट यिनीहरू उल्किएर मातिएर चाहिँ तपाईँको चाहिँ अब देश बाहिरै लखट्नुपर्ने परिस्थितिमा पुर्याउनु पर्ने तपाईँको चाहिँ त्यो आन्दोलनको माग गर्छ जस्तो मलाई लाग्छ। यिनीहरू सुध्रिनेवाला भएनन्, अब यिनीहरू सकिने नै लाइनमा हो। होइन भने यो उमेरमा करिब करिब नामै पनि मान्छेले बिर्सिन थालिसकेका थिए महन्त ठाकुरको, किन आउन पर्यो भन्नुहोस् त, उनलाई के नपुग्दछ हेर्नुहोस्। अनि अस्ति हामीले सुने होइन, शरदसिंह भण्डारी मन्त्री थिए, मन्त्रीको चाहिँ मन्त्रालयबाट गाडी महन्त ठाकुरको चाहिँ तपाईँको परिवारमा घरमा पुग्यो भनेर हामीले सुने होइन। हेर्नुहोस् त, सत्ता बाहिर हुँदा पनि यिनीहरू के गरिरहेको हुन्छन् भन्दा यसरी राज्यको स्रोतको दोहन गरिरहेको हुन्छन्, नम्बर प्लेटै फेरेर चलाएर हिँडे। हेर्नु त, श्रम मन्त्रालयको गाडी हरायो भन्यो, गाडी पुग्याएर चाहिँ सानो ठेमी। ल हेर्नुहोस्, महन्त ठाकुरको छोरीले चाहिँ तपाईँको चाहिँ चलाउने गरेका रहेछन्, उनले चढ्ने गरेका रहेछन्। त्यस कारण गर्दा यिनीहरू भनेको चाहिँ ब्रान्डेड ठग हो क्या, ब्रान्डेड ठग। यिनीहरू राजनीतिज्ञ होइन, यिनीहरू ब्रान्डेड ठगहरू हुन्। ठगहरूले ठग्न नपाउँदाको छटपटाहटमा फेरि पनि ठग्ने त्यो ठाउँ खोज्या हो। यिनीहरूको चाहिँ देशको र जनताको आवश्यकताले यिनीहरूलाई राष्ट्रिय सभामा ल्याउनु पर्ने कुनै पनि चाहिँ तपाईँको चाहिँ म कारण देख्दिनँ।
अब अन्तिम अन्तिममा पनि छौँ। एक खालको यो समाज चाहिँ उकुस मुकुसको परिस्थिति बीच अहिले विभिन्न ठाउँमा कालो मोसोको प्रकरणहरू आइरहेको छ। डडेलधुरा अस्पतालका प्रमुखलाई चाहिँ नेकपा बहुमतले गरेर जुन त्यो कालो मोसो दल हो, अलि अगाडि विप्लव लगायत त खाद्यका ती व्यक्तिलाई लिएर सडकै परिक्रमा गराउँदै पनि हिँडे। यो कस्तो खालको ट्रेन्ड आइपुग्यो अहिले यो?
अब हेर्नुहोस्, यो अराजकता यो कसैलाई पनि हेर्नुहोस्, राज्यभन्दा म ठुलो हो अथवा मेरो समूह ठुलो हो भनेर कसैले पनि कुनै निकायमा गएर यो अराजकता गर्न पाइँदैन। हेर्नुहोस्, मैले सोझा साझी रूपमा भन्नुपर्दा यो अराजकता हो। त्यति भन्दा अस्ति एकजना कर्मचारीलाई त त्यो चाहिँ तपाईँको दिशा पिसाब होइन चाहिँ तपाईँको चाहिँ पुरै चाहिँ तपाईँको अनुहारमा लगाइदिए देखिन्थ्यो, कालो मोसो मात्रै होइन त्यो ढङ्गले। हेर्नुहोस् है, अब यो कहिले चाहिँ शिक्षकलाई बाटैमा चाहिँ तपाईँको जाँदा जाँदा स्कुल जाँदा जाँदा बाटैमा रोकेर चाहिँ तपाईँको कालो मोसो दल्ने, हेर्नुहोस्, कहिले सरकारी कार्यालयमा गएर दल्ने, अब सबै चन्दा आतङ्क मचाउने। अब यसले त चाहिँ तपाईँको चाहिँ कानुन चाहिँ हातमा लिन खोजेको जस्तो देखियो क्या। कुनै पनि एउटा समूहले राज्यको कानुन हातमा लिन मिल्छ? राज्य भने राज्य हो, तिमी प्रमाण देऊ न, प्रमाण देऊ, कारवाही गर भन, अथवा प्रहरीलाई लगेर बुझाउ, घुसकाएको छ भने अख्तियारलाई लगेर बुझाउ। निकाय छ नि, राज्यका यत्रा संवैधानिक निकाय हुँदाहुँदै अनि चाहिँ तपाईँको चाहिँ जनकारबाही भौतिक कारबाही भनेर मान्छेलाई कुटपिट गर्ने होइन, चाहिँ तपाईँको चाहिँ कालो मोसो दल्ने, यो चाहिँ अराजकता हो, यो टिक्दैन। त्यस कारणले गर्दाखेरि यो हिजोकै धङधङ्गी चन्दा आतङ्क अहिले यति छ हेर्नुहोस् होइन, यो व्यापारीहरू बस्छन् पनि कसरी के?
हजुर।
अब हरेक चाहिँ तपाईँ 5 वर्षमा चुनाव आउँछ, पार्टीका महाधिवेशनहरू आउँछन्, स्थानीय तहका निर्वाचन आउँछ, प्रदेशका निर्वाचन आउँछ, विद्यार्थी सङ्गठनका चाहिँ महाधिवेशन आउँछ, चुनाव आउँछ, कतिलाई दिएर साध्य? अब यस्ता चाहिँ तपाईँको छिटफुट चाहिँ तपाईँको अहिले पनि भूमिगत अर्धभूमिगत भनेर चाहिँ 1.5 दर्जन 2 दर्जन चाहिँ समूहहरू अहिले पनि बाहिर छन्, कतिलाई चन्दा दिनु के? अनि जेनजीको नाममा पनि फेरि ती व्यापारी नै ती उद्योगपति नै चाहिँ तपाईँको चाहिँ खरानी भएको परिस्थिति छ। त्यस कारणले गर्दाखेरि यो अराजकता हो, अराजकतालाई हामीले मौलाउन दिन हुँदैन। यहाँ राज्य छ, कानुन छ, कानुनलाई सहयोग गर्ने ढङ्गले, राज्यलाई सहयोग गर्ने ढङ्गले भूमिका निर्वाह गर्न पाइयो होइन, समातेर लगेर प्रहरी अथवा अख्तियारमा बुझाउन पाइयो प्रमाणसहित। तर चाहिँ तपाईँको चाहिँ हामी नै बचाउँछौँ, के को राज्य, किन राज्य मान्ने हामी, हाम्रै राज्य जनसरकार भन्ने ढङ्गले गयो भने त्यो अराजकता हुन्छ, त्यो अराजकता टिक्दैन। हेर्नुहोस्, टिक्दैन, त्यो कुनै पनि हालतमा टिक्दैन के, र टिक्नु पनि हुँदैन, टिक्न दिनु पनि हुँदैन। यत्रा संयन्त्रहरू छन् होइन, पालिका पालिकामा चाहिँ स्थानीय तहसम्म पुगेका संयन्त्रहरू छन्, अनि एउटा समूहले एउटा ढङ्गको गतिविधि गरेर चाहिँ हुन्छ र त्यस कारणले गर्दाखेरि यो गतिविधि चाहिँ तत्काल चाहिँ राज्यले रोक्नुपर्छ।
अब अन्तिममा यो राजनीतिक तरलता, अस्थिरता यो जे देखा परिरहेको छ, यसमा विभिन्न पक्षहरूको आफ्नै भूमिका पनि भन्छन्। नेपाली सेना र राजाको चाहिँ भूमिका के हो यसमा?
हेर्नुहोस्, जहिले पनि सेनाको भूमिका अन्त्यमा आउँछ र देशलाई सङ्कट पर्दाखेरि जनताले राजा खोज्छन्। एउटा सङ्कटको कुरा गरेँ मैले, एउटा भूमिकाको कुरा गरेँ। अरू सुरक्षा निकायहरूले सरेन्डर गर्ने परिस्थिति भयो, उनीहरूले चाहिँ अब ठेक्ने परिस्थिति भएन भने अन्तिममा सेना परिचालन गर्ने हो, सेना सडकमा निक्लिने हो। हेर्नुहोस्, र उसले जुन ढङ्गको भूमिका निर्वाह गर्यो जेनजी विद्रोह र त्यस पछाडि पनि त्यो भूमिकालाई कतिपयले चाहिँ तपाईँको अलि बढी गर्यो भन्ने छ होइन। हामीलाई पनि अलिकति चाहिँ के लागेको छ भने राष्ट्रपति हुँदाहुँदै किन सेनासँग वार्ता भन्ने विषयमा चाहिँ प्रश्न चिन्ह छ होइन भने जेनजीको त्यो विद्रोह पछाडिको त्यो जनमानसलाई, ती विद्रोहीहरूलाई, सडकमा आएका विद्रोहीहरूलाई सेटल डाउन चाहिँ सेनाले नै गरे हो फेरि। हेर्नुहोस्, त्यसमा चाहिँ सेनालाई हामीले सल्युट गर्नुपर्छ। तर यति हुँदाहुँदै नै अहिले प्रश्न फेरि के उठिरहेछ भन्दा अब सिंहदरबारभित्र पनि दुईवटा गण रहेछ। हेर्नुहोस्, एउटा रक्षा मन्त्रालयको छेउमा रहेछ, अर्को चाहिँ यता चाहिँ दक्षिणपट्टि रहेछ, सर्वोच्च अदालतको छेउपट्टि। हेर्नुहोस्, अब सिंहदरबार जलिरहँदाखेरि त्यो दुईवटा गणका चाहिँ तपाईँको चाहिँ सुरक्षाकर्मी सेना चाहिँ किन चुप बस्यो भन्ने अहिले प्रश्न उठिरहेछ।
हजुर।
मैले हिजो मात्रै पनि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको अन्तर्वार्ता हेर्दै थिएँ, त्यहाँ उहाँले चाहिँ सेनाको भूमिकामा प्रश्न चिन्ह उठाउनु भएको छ। अब कतिपयलाई के लाग्न सक्छ भन्दा सेनाको भूमिकामा प्रश्न चिन्ह उठाइदिने अनि सेना खारेज अथवा सेना सङ्ख्या घटाउने भन्नेतिर पनि लाइन होला फेरि कतिपयको, त्यो पनि हुन्छ, मान्छेले यहाँ मौका हेरेर बसिरहेको हुन्छ के। तर समग्रमा उसले के भन्यो, प्रधान सेनापतिले नि के बोल्नुभयो भन्दा सिंहदरबारको इट्टा भन्दा चाहिँ तपाईँको चाहिँ जनताको छोराछोरीको ज्यान प्यारो हो, यो अभिव्यक्ति प्रधान सेनापतिले नै बयानमा दिनुभयो भनेर चाहिँ समाचार आइरहेछ। वास्तवमा ज्यान त ज्यानै प्यारो हो, सिंहदरबारको इट्टा त किन्न सकिएला, तर गएको ज्यान त किनेर फिर्ता ल्याउन सकिँदैन होइन, त्यो त कम्पेन्सेसन मात्रै हुने हो। त्यस कारणले गर्दाखेरि एउटा पक्ष आउँछ। तर अर्को पक्ष चाहिँ म संविधानविद भीमार्जुन आचार्यको कुरा सुन्दै थिएँ, उहाँको कुरामा चाहिँ के बुझिन्छ भन्दा 23 गतेको घटना जति गम्भीर अपराधको घटना हो, 24 गतेको घटना पनि त्यत्तिकै अपराधिक घटना हो भनिरहेछन् उनले। किन भन्दा पहिला राज्य हो, राज्य पछाडि मात्रै जनता हो। जनताको ज्यान गयो त्यो जान नहुने थियो, हेर्नुहोस् है। तर सिंहदरबार जल्नु भनेको त नेपालको सार्वभौमिकतामाथि प्रहार पनि त हो, सार्वभौमिकता सिद्धियो नि, त्यो त जनताको ज्यान भन्दा पनि ठुलो चिज रहेछ। हेर्नुहोस् है, उनको त्यो व्याख्याले त्यो भन्छ। त्यस कारणले गर्दाखेरि यो 23 र 24 गतेको दुवै घटना जुन नहुन पर्ने घटना थियो त्यो भयो होइन। अलिकति बल प्रयोग गरेको भए कम क्षति हुन्थ्यो कि भन्ने हो, अब त्यो पनि सकिसक्यो। अब भोलिको दिनमा चाहिँ पुनर्विचार गर्नुपर्ने कुराहरू होला। तर एउटा राज्यविहीनताको अवस्था होइन, जुन हामीले भ्याकुम देख्यौँ होइन, र बाल बाल चाहिँ मुलुकको अस्तित्व जोगियो होइन, देश खरानी भयो, यो विषयमा चाहिँ सेनाले जुन ढङ्गले चाहिँ भूमिका निर्वाह गर्यो र अब त्योभन्दा बढी क्षति हुन दिएन, जति क्षति भयो भयो त्योभन्दा बढी क्षति हुन दिएन उसले। त्यसमा चाहिँ हामीले सेनाको भूमिकामा र सेनाको भूमिकालाई हामीले चाहिँ सम्मानै गर्नुपर्छ त्यहाँनिर चाहिँ। अब राजाको कुरा चाहिँ म के देख्छु भने अब अहिले नेपालका नेताहरूलाई तारन्तार दिल्लीमा निमन्त्रणा आइरहेछ। हेर्नुहोस्, यो चुनावको लागि मात्रै हो भन्ने मलाई लाग्दैन होइन, यहाँ केही न केही अरू पनि खिचडी पाकिरहेछ। अब चुनावको लागि हो भनौँ भने कहीँ कसैलाई कतै पनि मलाई चुनावको त्यो रापताप जस्तो देखिँदैन। हेर्नुहोस् है, कहीँ कतै पनि हेर्नुहोस् है, चिया पसलमा तपाईँले यसो गफ जानुभयो भने पनि चुनाव हुँदैन भनिदिन्छ, लेमेलले नै हुँदैन भनिदिन्छ। हेर्नुहोस् त, लेमेलले पनि क्या, हेर्नुहोस्, हामीले त हुन्छ होला भन्छौँ होइन, हुनपर्छ होइन, चाहिँ तपाईँको फागुन 21मै अथवा दुई चरण गरेर भने हुन्छ, एक दुई हप्ताबाट चाहिँ बढाएर भए पनि हुन्छ भन्छौँ, तर लेमेलले नै के भन्छ भने चुनाव हुँदैन भन्छ। यो परिस्थिति कसरी चुनाव हुनसक्छ भन्छ। तर अब छिमेकी राष्ट्रहरूको सदाशयता चाहिँ के छ भन्दा नेपाल अस्थिर भइराख्यो भने नेपालको यो बाछिटा हाम्रो चाहिँ तपाईँको भूमिमा पनि छिर्छ। त्यस कारणले गर्दा सकेसम्म नेपालमा स्थिरता होस्, निर्वाचन समयमै होस् र नयाँ चाहिँ फ्रेस म्यान्डेट सहितको सरकार आओस् भन्नेमा छिमेकीहरू एउटा छ। तर यो जुन सुनसान छ नि, सुनसान देखिया छ क्या। हेर्नुहोस्, बरु एमालेको महाधिवेशनको चर्चा भयो, नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनको चर्चा र परिचर्चा व्यापक छ होइन। निर्वाचनकै कुरा भन्दा त आज ओलीको क्षेत्र नम्बर 5 झापामा सोभिता गौतमले गरेको भाषणको चर्चा आज चर्को छ। हेर्नुहोस्, आज हेर्नुहोस् त, इलाका ओलीको धमाका रासोपाको भइरहेछ। हेर्नुहोस्, इलाका ओलीको धमाका रविको दसौँ हजार आज सोभिता गौतमले टिको लगाएर प्रवेश गराउनु भएको छ ओलीकै निर्वाचन क्षेत्रमा। बरु यता चर्चा छ, पार्टी प्रवेश गराउनेका चर्चा छ, तैपनि यता बन्द सूचीका कुराहरू अलिअलि चाहिँ तपाईँको चाहिँ विवादहरू देखिएर त्यो चर्चामा भएको मात्रै हो, होइन भने निर्वाचनको खासै त्यस्तो ठुलो चर्चा देखिएको छैन। तर छिमेकीहरूको चाहिँ सदाशयता र सहयोगदेखि लिएर निर्वाचन हुनैपर्छ भन्ने छ। म पनि व्यक्तिगत रूपमा भन्न पर्दा चाहिँ निर्वाचन चाहिँ हुनपर्छ। अब त्यसलाई एक दुई हप्ता सारेर अथवा के हुन्छ। अब अर्को बाटो चाहिँ म के देखिरहेको छु भन्दा हठातमा बाबुराम भट्टराईलाई पहिलो बोलाइयो दिल्लीमा, उनले दुईटा पत्रिकालाई अन्तर्वार्ता दिन पनि भ्याए हठातमा, नवभारत टाइम्स र हिन्दुस्तान टाइम्सलाई, त्यो द भास्करलाई पनि जस्तो लाग्छ मलाई। त्यहाँ उनले चाहिँ नेपालमा राज संस्था फर्किने सम्भावना छैन भनेर त्यो हेडलाइनै त्यो छ, हेर्नुहोस्, त्यो भनेर आइरहेछ होइन।
सवालै नै भनेर आएछ।
त्यस कारणले गर्दाखेरि अब यदि राज संस्थाको विषय नै च्याप्टरै क्लोज भएको हो भने त्यो बिन्दु, त्यो प्रश्न कसरी उठ्यो? बाबुराम भट्टराईले किन त्यहाँ गएर त्यो भन्नु पर्यो होइन? कसको निमित्त त्यो भन्नु पर्यो हो? त्यहाँ त छलफल भएर न होला त्यो विषय उठेको। राज संस्थाको च्याप्टर क्लोज भए त होइन रहेछ, त्यो पनि थाहा भयो। त्यसमाथि पनि अब अस्ति भर्खरै फेरि आरएसएसका प्रमुख चाहिँ तपाईँको चाहिँ आउँदाखेरि होइन, चाहिँ तपाईँको चाहिँ यहाँ वेस्ट बङ्गालमा गएर होइन चाहिँ राजाले भेटेका कुराहरू होइन, यी यावत कुरा, रेड कार्पेट ओछ्याएका कुराहरू, यी यावत कुराहरू आयो नि। त्यस कारणले गर्दाखेरि म राज संस्थाको सम्भावना टरिसकेको चाहिँ म देख्दिनँ। किन भन्दा संसारका धेरै मुलुकहरूमा राज संस्था गएको र देशको र जनताको आवश्यकताले फेरि फिर्ता भएको पनि छ। हामीले धेरै इतिहास पढेका छौँ र त्यस पछाडि स्टेबल भएको पनि छ। र संसारका अहिले जति पनि मुलुक छ विकासको हिसाबले 1 2 3 4 5 भनेर टप 10मा छ भने 60% भन्दा बढी चाहिँ राज संस्था भएकै मुलुक छ। हेर्नुहोस्, उनीहरूकै चाहिँ मुद्राको भ्यालु बढी छ।
अब
त्यस कारणले गर्दाखेरि म उत्तिकै सम्भावना देख्छु। त्यसको निमित्त चाहिँ परमाधिपति भनेर मान्दै आएको नेपाली सेना हो। अब अस्ति जेनजी विद्रोहको बेलामा पनि अब कमल थापाले फुस्काइहाले होइन, को को नेता त भनेनन्, तर राजासँग पनि कुराकानी गर्नुपर्ने भयो भनेर दुईजना नेताले फोन गरे भनेर त कमल थापाले भने नि होइन, कि उनले झुट बोलेको हुनुपर्छ होइन भने त परिस्थिति ठ्याक्कै देशको नेतृत्व कसले गर्ला भन्ने त्यो परिस्थिति त फेरि थियो। हेर्नुहोस्, एउटा सबैलाई चाहिँ तपाईँको चाहिँ नेतृत्व गर्न सक्ने एउटा पात्रको खाँचो त त्यति बेला थियो नै थियो, त्यो खड्किएकै हो। र अर्को अझै इन्ट्रेस्टिङ कुरा चाहिँ मैले पटक पटक भनिरहेको छु, फेरि पनि दोहोऱ्याउँछु, ती नजिकको शीतल निवास र बालुवाटार जल्दा पनि निर्मल निवासमा एक ढुङ्गा पनि लागेन, हानेन जेनजीहरूले पनि। हेर्नुहोस्, वरिपरिका संसद भवन, सिंहदरबारदेखि लिएर चाहिँ तपाईँको चाहिँ व्यापारिक कम्प्लेक्सहरू चलाउँदा पनि नारायणहिटीमा चाहिँ एक ढुङ्गा पनि हानेनन्। त्यति मात्रै होइन, नारायणहिटी अगाडिको ठ्याक्क अगाडिको प्रहरी चौकी ध्वस्त भयो, दरबार मार्गको ध्वस्त नै बनाए, तर नारायणहिटीको गेटमा एक ढुङ्गा पनि हानेनन्, गेटमा पनि हानेनन्। पर्खालको इट्टा उक्काउनु त परेको कुरा, गेटमा पनि एक ढुङ्गा पनि हानेनन्। भनिसके पछाडि अब जेनजी त्यो उमेर समूहले मात्रै होइन, अथवा त्योभन्दा माथिको जेन एक्सले मात्रै होइन, कि सबै उमेर समूहले एकचोटि राज संस्थाको आवश्यकता महसुस गर्ने बेला चाहिँ आयो जस्तो चाहिँ मलाई लाग्छ।
अब जाँदा जाँदै यो सरकारलाई लिएर पनि अनेकन टिका टिप्पणी भइरहेको छ र सरकारमा बसेका मन्त्रीहरू दल विशेषमा लाग्ने, झन्डा बोक्ने अनि गैरदलीय नागरिक सरकारमा राजीनामा दिन किन हिचकिचाहट गर्ने, सरकारको अब मन्त्री हुने अनि पार्टीगत रूपमा लाग्दाखेरि होइन म त कुनै पनि दलमा सदस्य छैन भनेर किन झुट बोल्ने, दलको चाहिँ उपसभापति पद पड्काउने भन्ने यी खालका जे चर्चाहरू छन्। यसैबीच अब कुलमान घिसिङले चाहिँ राजीनामा दिने भन्ने खालका कुराहरू पनि आयो।
हेर्नुहोस्, मैले भर्खरै सुन्दै थिएँ विशेष सूत्रबाट, 3जना मन्त्रीलाई प्रधानमन्त्रीज्यूले चाहिँ हिजोको क्याबिनेट बैठकमा तपाईँहरू राजीनामा दिनुहोस्, तपाईँहरू नयाँ दलमा खुलेर लागिसक्नु भएको छ, राजीनामा दिनुहोस् भनेर लक्षित गरेर भनिसके पछाडि कुलमान घिसिङ चाहिँ बम्किए भन्ने सुनियो। हेर्नुहोस्, अब अरू बब्लु गुप्ता लगायत जगदीश खरेल इङ्कित गरेर भनिएको छ। भलै कि जगदीश खरेल चाहिँ ठ्याक्कै देखिया त छैनन् होइन, उनलाई चाहिँ हामीले भन्न मिल्दैन। तर कुलमान घिसिङ र बब्लु गुप्ताको सन्दर्भमा चाहिँ उनीहरू रासोपामा खुलेरै देखिया छन्। त्यस कारणले गर्दा हामी भक्तसम्म बन्न सक्छौँ, तर अन्धभक्त चाहिँ बन्न सक्दैनौँ है। फेरि देखाएको कुरो चाहिँ भन्नै पर्छ। सरकार निर्दलीय छ, हेर्नुहोस्, अनि दलको प्रतिनिधित्व गरेर चाहिँ तपाईँको चाहिँ सरकारमा गएको छ भनिसके पछाडि अब कुलमान घिसिङले कमसेकम नैतिकताको आधारमा राजीनामा दिनु पर्थ्यो। हेर्नुहोस् त, आशिका तमाङले दैनिक दुईवटा तिनवटा स्ट्याटस लेखेर खेद्या खेदैछ हेर्नुहोस् कुलमान घिसिङलाई, हो कि भन्नुहोस् त? फेरि त सत्य पनि छ कुरो होइन। समानुपातिको विषयमा होस् अथवा चाहिँ किन चाहिँ तपाईँको चाहिँ पार्टीको उपसभापति भइसकेका मान्छे किन सरकारमा बसे भन्ने सन्दर्भमा होस् होइन। त्यस कारणले गर्दाखेरि उहाँले त्यो छाड्नु नै बेस हुन्थ्यो। अन्तिममा उनले यदि मैले राजीनामा दिनुपर्छ भने मैले भने मान्छे मन्त्री हुनपर्छ भनिरहेछन् रे। अब त्यो के बिन्दुमा सहमति भयो? एकजना कुन चाहिँ हो मन्त्रीले त प्रधानमन्त्रीज्यू हातै जोडाए अरे, प्रधानमन्त्रीज्यू म एकचोटि अमेरिका भ्रमण छ, त्यो सकाएर आएपछि राजीनामा दिन्छु है भनेर। कुन चाहिँ मन्त्री मलाई थाहा छैन, हेर्नुहोस् होइन, त्यति समेत पनि त्यति लाचार क्या। हेर्नुहोस् त, नयाँ भनेको कारण यति लाचार हुने भने क्या, एकपटक अमेरिका भ्रमणको निम्तो छ त्यो मानेर चाहिँ तपाईँको चाहिँ म फर्केर आउँछु अनि राजीनामा दिन्छु है भन्छ अरे एउटा चाहिँ। हेर्नुहोस्, भनिसके पछाडि नयाँ र पुरानोमा के फरक भयो भन्नुहोस् त? त्यो गर्दा प्रश्न गर्ने त्यो ठाउँलाई दिन हुन्थेन क्या नयाँले। हेर्नुहोस्, त्यो ठाउँ कुलमान घिसिङमा चाहिँ तपाईँको चाहिँ उनको त्यो चाहिँ पदको लोलुपतामा त्यो देखियो। हिजो बिहान पनि मैले राजसभाको सभापति रवि लामिछानेसँग कुरा गर्दाखेरि एक कुरा गरेको थिएँ मैले, हेर्नुहोस्, किन भन्दा उहाँहरू किन देखिनुहुन्न फ्रन्टमा, पार्टीमा किन देखिनुहुन्न, बालेन शाह खै, कुलमान घिसिङ खै होइन, उनीहरूबाट आएको त्यो टिमबाट आएको व्यक्तिहरूको पनि खै त राजनीतिक चरित्र, खै फिगर, खै वेट, खै हेभी वेट। हेर्नुहोस् त, हामीले त्यत्रो सोचेको बालेन शाहको पछाडि त चाहिँ तपाईँको चाहिँ ठुलै शक्ति होला होइन, चाहिँ तपाईँको राम्रै चाहिँ तपाईँको चाहिँ होइन माथिल्लो ओहदाकै चाहिँ तपाईँको व्यक्तिहरू होला भनेको त अब उनी त चाहिँ तपाईँको चाहिँ कलाकारको पछाडि त फ्यान मात्र रहेछ, राजनीति मान्छे रहन्छ, फ्यान बाहेक अरू केही देखेन क्या, वेटै देखेन नि नेताहरूमा। त्यस कारणले गर्दाखेरि हो यो कुरा पनि मिलाउन पर्ने थियो। अब उहाँले जे होस् राजीनामा दिन लागेको हो भने जे होस् हामीले चाहिँ अब उहाँलाई ठिक छ होइन, तपाईँले जे गर्नुभयो ठिक गर्नुभयो भनौँला। र अर्को कुरा मलाई फेरि अर्को चाहिँ आशंका के लागेको छ भन्दा उहाँहरूले यो बन्द सूचीको विषयमा पनि आनाकानी गरिरहने होइन, बालेन शाह र कुलमान घिसिङको पक्षमा कहिले चाहिँ उनीहरू भोलिको चाहिँ प्रत्यक्ष निर्वाचन प्रणाली अन्तर्गत यति नभए हुँदैन भन्ने, केन्द्रीय कमिटी यति चाहियो भन्ने जो गरिरहेछन् नि, यसले चाहिँ फेरि जनतामा के भइरहेछ अथवा राजसभाको नेता कार्यकर्तामा के चाहिँ सन्देश एउटा नराम्रो गइरहेछ भन्दा रवि लामिछानेले त्यत्रो त्याग गरे, त्यत्रो त्याग गरेको कारणले गर्दा रवि लामिछानेबाट बालेन शाह र कुलमान घिसिङलाई धोका हुँदैन, त्यसको ग्यारेन्टी त मै पनि लिइदिन सक्छु। तर मलाई कता कता उहाँहरूले बेला बेलामा चाहिँ तपाईँको चाहिँ त्यो टाङ अड्का देख्दाखेरि चाहिँ बालेन र कुलमानबाट चाहिँ रविलाई धोका हुने हो कि भन्ने मलाई लागेको छ क्या, कता कता क्या। अनि एउटा निर्वाचनको लागि मात्रै हो त यो चुनाव चाहिँ तपाईँको एकता होइन। अनि बालेन शाहले पनि त खुलेर आउनु पर्यो। अस्ति थारूवान थारूवाटसँगको त्यत्रो एकता सभा भयो, रवि लामिछाने त्यत्रो क्रेज छ एक्लैको, कमसेकम त्यहाँ बालेन शाह अथवा राजीनामा दिएर कुलमान घिसिङ आइदिएको भए कति राम्रो हुन्थ्यो होइन। त्यस कारण अब एक डेढ हप्ता नै छ, त्यस पछाडि त माघको पहिलो साता त प्रत्यक्ष निर्वाचन अन्तर्गत त उनीहरू जानै पर्छ त होइन, मनोनयनमा जानै पर्छ। त्यस कारणले गर्दाखेरि यसरी चाहिँ तपाईँको चाहिँ लोभी पापी क्या, लोभ पाप चाहिँ पलाउनु भएन। त्यो हुँदाखेरि चाहिँ जे होस् अब उनले राजीनामा दिने इच्छा व्यक्त गरेको हो भने चाहिँ सरकारले प्रधानमन्त्रीज्यूले नै मुख खोलेर भन्नुभएको विषय भन्ने आएको छ। त्यो हुँदाखेरि चाहिँ उनले राजीनामा दिएर नै आफू चाहिँ पार्टीको काममा अभ्यस्त हुन राम्रो हुन्छ।
हस्, समय र संवादका लागि सरलाई धन्यवाद।
धन्यवाद, नमस्कार।